प्रधानमन्त्री सदनमा जवाफ दिन नजाने, मन्त्रीको जवाफले विपक्षीलाई नहुने। भारतसँग भएको सीमा वारपार भुक्तानी सहमति के हो? नेपालीले भारतमा क्यूआर भुक्तानी गर्न कहिलेदेखि पाउलान्? हेर्नुहोस् आजको समाचारमा। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई ट्राफिक प्रहरीको सम्पत्ति विवरणमा खुलाए जति जग्गा शोधनको नाममा नभएको सुन पैतृक भएको छानबिन समितिको प्रतिवेदन। व्यवसायी दीपक भट्ट र सुलभ अग्रवालमाथि पुनः म्याद थपियो। आगामी आर्थिक वर्ष कुन प्रदेश र स्थानीय तहलाई कति अनुदान पर्यो हेर्नुहोस् आजको समाचारमा। 6 महानगरले पाए 11.75 अर्ब अनुदान, पोखरालाई सबैभन्दा धेरै कसले कति पाए हेर्नुहोस् आजको समाचारमा। पोखरा बस पार्कको विषयमा अदालत पुगेका जग्गाधनी र महानगर बीच मुद्दा फिर्ता गर्ने सहमति। रिट फिर्ताको सहमतिसँगै बस पार्क व्यवस्थापन तथा आधुनिकीकरणको प्रक्रिया थप सहज बन्ने अपेक्षा। अर्थमन्त्री वाग्ले भन्छन्, पोलिसी कब्जा र म्याक्रो सिन्डिकेटरहरूको अन्त्य गर्दैछौ, छटपटी हुनेलाई भइरहोस्। भारत जाने टिकट देखाएका व्यक्ति दुबई उडे, नेपाली एयरलाइन्सका कर्मचारी पक्राउ। झुटा कागजात तयार पारेको आरोपमा वीरगंजका मेयर सिंह सहित 7 जनामाथि भ्रष्टाचार मुद्दा। भ्रष्टाचारको आरोप खेप्ने उनी महानगरपालिकाका पहिलो मेयर बने। कैलालीमा शंकास्पद वस्तु भेटियो, सेनाले गर्यो डिस्पोज। मोबाइलको क्षतिपूर्ति माग गर्दै सिराहाका विद्यार्थी उत्रिए प्रदर्शनमा। 6 महिनाभित्र सहकारीको 17 करोड़ रुपियाँ फिर्ता गर्ने शर्तमा शिवबहादुर गुरुङ भन्ने महेन्द्र भोटे छुटे। स्वदेशी उद्योगलाई संरक्षण गर्नको लागि गाली खान तयार भएर पनि कर पुनर्संरचना गरिएको अर्थमन्त्री वाग्लेको स्पष्ट उक्ति। रासपा सिराहा अधिवेशनमा झडप, निर्वाचन प्रक्रिया प्रभावित। अधिवेशनमा उत्पन्न विवाद र झडपपछि जिल्लाको नेतृत्व चयन प्रक्रिया थप पेचिलो बन्दै। 50 अर्ब विद्युत महसुल बक्यौता असुल गर्न ऊर्जा मन्त्रीको निर्देशन। प्रदेशहरूलाई पुनः स्वायत्तता घोषणा गर्न माग गर्दै माइती घरमा जनमत पार्टीले गर्यो प्रदर्शन। 263 प्रहरी चौकी जीर्ण छन्, पुनर्निर्माण गर्न बजेट छैन भन्छन् आईजीपी कार्की। हुम्ला बाजुरा सीमा विवादको दीर्घकालीन समाधान खोज्न समितिको निर्देशन। बाजुरा हुम्ला सीमा विवाद क्षेत्रमा संयुक्त सुरक्षा बेस स्थापना गर्ने सशस्त्र प्रहरीका महानिरीक्षक पौडेलको भनाई। श्रम संस्कृति पार्टीका सांसद राई भन्छन्, 6 लाख बाँदर नमारेसम्म किसानले सुख पाउँदैनन्। अर्थमन्त्रीले करका दर हेरफेर गर्ने अपराध गरेकाले छानबिनका लागि तत्काल संसदीय समिति गठन गर्नुपर्ने ज्ञानबहादुर साईको भनाई। एआईको प्रयोगले ऊर्जा र पानीको चरम संकट निम्त्याउन सक्ने पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेको चेतावनी। नेपालको जलवायु उत्थानशीलता र कृषि रूपान्तरणमा बेलायतको सहयोग सुदृढ गर्ने राजदूत रोब फेनको तर्क। व्यवसायलाई सम्पत्ति विवरण भर्न लगाएर सरकारले दुःख दिएको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष श्रेष्ठको भनाई। कोभिडर 7.0 विश्व स्तरको एआई तथा रोबोटिक्स प्रतियोगितामा 6 नेपाली टोलीलाई अन्तर्राष्ट्रिय पुरस्कार प्राप्त। भैरहवा स्थित एसियन बुद्ध होटलमा विश्वकप फुटबलको विशेष रौनक, फुटबलर अञ्जन विष्टसँग सहकार्य। दोहोरो अंकले घटो नेप्से, कारोबार रकम 4 अंकमा सीमित। बक्स अफिसमा 7 नेपाली फिल्म, कुनै 9 करोड़ नजिक, कुनैको कमाई भने 3 लाख मात्रै। विश्वकपमा जाने तयारी गरेका एन्फा अध्यक्ष र महासचिवलाई राखेपको रोक। नेप्से पुनर्संरचना, एनआरएन र पेन्सन कोषको सहभागिता, धितोपत्र बोर्डको प्रतिबद्धता। नेपाली पुरुष क्रिकेट टोली एसियाड छनौटको च्याम्पियन बन्यो। कुशल भुर्तेलले एसियन गेम्स क्रिकेट छनौटका सर्वोत्कृष्ट खेलाडी घोषित भए। विश्वकप अघि लस एन्जलस स्टेडियममा हडतालको चेतावनी, अमेरिकाको पहिलो खेल प्रभावित हुन सक्ने। फिलिपिन्स भूकम्पका कारण 31 जनाको मृत्यु, दर्जनौ अझै बेपत्ता। इरान र इजरायललाई ट्रम्पले भने शान्ति वार्तालाई मूर्खताले बाधा पुर्याउन सक्छ। इरानसँग लामो सैन्य भिडन्तको तयारीमा इजरायल। आक्रमण जारी रहे क्षेत्रीय ऊर्जा संरचना निशानामा पर्ने इरानको चेतावनी। चीन उत्तर कोरिया सम्बन्धमा नयाँ मोड। एकै दिनमा $4ले बढ्यो तेलको मूल्य। प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो अभिव्यक्तिबारे विपक्षी दलहरूलाई सदनमा जवाफ नदिने अडान कायमै राख्दा विगत एक सातादेखि जारी सदन अवरोध खुलाउने प्रयासमा सोमबार पनि प्रभावित भयो। प्रधानमन्त्री शाहले पार्टी सभापति रवि लामिछाने र अर्थमन्त्री स्वर्णिम वाग्ले मार्फत आफू सदनमा प्रष्टीकरण दिन नजाने सन्देश पठाएको नेताहरूले बताएका छन्। सोमबार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सिंहदरबारमा बोलाएको सर्वदलीय बैठकमा दलका नेताहरूलाई सरकारका काम कारवाहीबारे पनि सुझाव दिन भनिएको थियो। बैठकमा विपक्षी दलले नेपालले पनि भारतको जग्गा मिचेको भन्ने प्रधानमन्त्रीको अभिव्यक्तिबारे सदनमा जवाफ दिन माग गरेका छन्। प्रधानमन्त्रीको अभिव्यक्ति सच्याउन माग गर्दै विपक्षी दलहरूले एक साताभन्दा लामो समयदेखि संसदका दुवै सदनमा अवरोध गरिरहेका छन्। यो अत्यन्तै गम्भीर विषय भएकाले प्रधानमन्त्री नै संसदमा आएर जवाफ दिनुहोस् भन्यौं। बैठकमा उपस्थित नेकपा एमालेका प्रमुख सचेतक एनबहादुर महर भन्नुहुन्छ। सदनमा परराष्ट्र मन्त्रीले जवाफ दिएपछि आवश्यक पर्यो भने मात्रै प्रधानमन्त्री जवाफ दिन आउने लामिछानेले बताएको महराले बताउनुभयो। यसअघि गएको बुधबार राष्ट्रिय सभामा विपक्षी दलका नेताहरूको छलफलमा पनि अर्थमन्त्री स्वर्णिम वाग्लेले प्रधानमन्त्री जवाफ दिन नआउने बताउनु भएको थियो। राष्ट्रिय सभामा कंग्रेस संसदीय दलका नेता कमला पन्तका अनुसार प्रधानमन्त्रीको भनाइबारे परराष्ट्र मन्त्रालयको स्पष्टीकरण नै आधिकारिक भएको अर्थमन्त्रीले बताउनु भएको थियो। सम्बन्धित मन्त्रीले नै सिंगो सरकारको प्रतिनिधित्व गरेर बोल्ने भनेको त्यसमा प्रधानमन्त्री सरकार र सरकारको नेतृत्व गर्ने राष्ट्रिय दलको जवाब हो। सोमबारको सर्वदलीय बैठकपछि राज्यसभा सांसद बुर्लाकोटीले भन्नुभएको छ। विपक्षी दलहरूले राज्यसभाको प्रस्तावमा सहमति जनाएका छैनन्। उक्त बैठक लगतै बसेको प्रतिनिधि सभा बैठकमा विपक्षी दलहरूले अवरोध कायमै राख्दा नियमित कार्यसूचीमा प्रवेश नै गर्न सकेन। उहाँले भन्नुपर्ने कुरा अरू मन्त्रीले, परराष्ट्र मन्त्रीले वा कसैले सच्याइदिने कुरा मैले सुनिरहेको छु, त्यो कुरा हामीलाई मान्य हुने छैन। सर्वदलीय बैठकमा भाग नलिएको श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले संसदमा भन्नुभएको छ। उहाँको मुखबाट निस्किएको शब्दलाई उहाँको मुखबाटै सच्याउनु पर्छ भन्ने हाम्रो माग हो। त्यसअघि बोल्दै नेकपा एमालेका सचिव पद्मा अर्यालले संसदबाट संकल्प प्रस्ताव पारित गर्ने विकल्प अगाडि सार्नुभयो। यो 3 करोड़ नेपाली जनताको विषय हो, सबैको साझा विषय हो। त्यसैले यो सम्मानित सभाबाट बोल सुधार गरौं। हामी सबै एकताबद्ध हौं। राष्ट्रियताको सवालमा पक्ष विपक्ष नहौं, उहाँले भन्नुभयो। हाम्रा तर्फबाट सम्माननीय सभामुख महोदयले त्यसको नेतृत्व गर्नुहोस्। एउटा राष्ट्रिय संकल्पको प्रस्ताव पारित गरौं। सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो सदनमा उपस्थित गराएर क्षमा याचना सहित त्यो रेकर्ड हटाउने काम गरौं। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेलका अनुसार बैठकमा विपक्षी दलहरूले प्रधानमन्त्री शाहले संसदमा सीमा समस्याबारे बोलेको प्रसंग उल्लेख गर्दै सरकारलाई कूटनीतिक मामलामा संयमित हुन आग्रह गर्नुभयो। प्रारम्भमै नियन्त्रण र सन्तुलनको व्यवस्था भत्काउने लक्षणहरू देखिएका छन्, त्यो राम्रो छैन, त्यसमा ध्यान पुगोस्। आफ्नो सुझावबारे उहाँले भन्नुभयो। प्रधान न्यायाधीश नियुक्तिमा वरीयता क्रम मिचिएको प्रति संकेत गर्दै लिङदेनले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीचको सन्तुलन तोड्ने प्रयास सरकारबाट भएको विषयमा सत्ताधारी दलका प्रमुखको ध्यानाकर्षण गराउनु भएको थियो। जनता समाजवादी पार्टीका राष्ट्रिय सभा सांसद मोहम्मद खालिदाका अनुसार राष्ट्रसभा सभापति रवि लामिछानेले दलहरूसँग सहकार्य र संवादको बाटो आफूले खोल्न चाहेको बताउनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दलका नेताहरूलाई आफ्नो भारत भ्रमणबारे पनि जानकारी गराउनु भएको थियो। सिंहदरबारमा लामिछानेले आह्वान गरेको सर्वदलीय बैठकमा विपक्षी दलहरूले शीर्ष नेता भने पठाएनन्। नेपाली कंग्रेसले प्रतिनिधि सभामा दलका नेता भीष्मराज आङदेम्बे, एमाले प्रमुख सचेतक एन महर र नेपाली कम्युनिष्ट पार्टीले नेता माधव कुमार नेपाल लगायत नेताहरू पठाएका थिए। बैठकमा लामिछानेले आफ्नो भारत भ्रमण राम्रो भएको सुनाएको राप्रपा अध्यक्ष लिङदेनले जानकारी दिनुभएको छ। यसै सप्ताहन्तमा दिल्लीमा भएको सम्झौता बमोजिम अब नेपाल भारतबीच P2P भनिने व्यक्ति व्यक्तिबीच सीमा वारपार भुक्तानी सहमति कार्यान्वयनमा आएको छ। सन् 2023 को जुनमा नेपाल क्लियरिङ हाउस र National Payment Corporation of India बीच भएको सहमतिको यो पछिल्लो अंग हो। उक्त सहमति बमोजिम सन् 2024 मार्चदेखि भारतीयहरूले नेपालमा क्यूआर मार्फत भुक्तानी गर्ने अनुमति पाइसकेका छन् भने नेपालीहरूले भारतमा उसै गरी भुक्तानी गर्ने अनुमति अझै पाइसकेका छैनन्। पियर टु पियर भुक्तानी भन्नाले एक व्यक्तिले सोझै अर्को व्यक्तिको खातामा भुक्तानी गर्ने कार्य हो। भारतसँग पहिले नै भइसकेको र अब कार्यान्वयनमा आएको भनिएको P2P भुक्तानीले दुवै देशका नागरिकहरूलाई एकअर्काको खातामा पैसा पठाउन मिल्ने भएको छ। यसअघि ब्याङ्क मार्फत स्विफ्ट वा RTGS जस्ता प्रणालीबाट सीमा वारपार भुक्तानी गरिँदै आएकोमा अब मोबाइल ब्याङ्किङबाट पनि सहजै पैसा पठाउन वा पठाउन सकिने भएको हो। शनिबार दिल्लीमा भएको सहमति कार्यान्वयनको घोषणाबारे NCHL का प्रमुख कार्यकारी निलेशमान सिंह प्रधानले बीबीसीलाई बताउनुहुन्छ। यसबाट खातामा तत्कालै पैसा पठाउन वा प्राप्त गर्न सकिन्छ। यस प्रणालीलाई आवश्यक पर्ने संरचना नेपालतर्फ NCHL र भारततर्फ NPCI ले व्यवस्थापन गरेका छन्। हाल नेपालका 8वटा ब्याङ्क यो प्रणालीमा आबद्ध छन् र 3 को मोबाइल ब्याङ्किङ एप मार्फत भुक्तानी गर्न सकिने बताइएको छ। भुक्तानीको सहमति कार्यान्वयन NCHL र NPCI ले गर्ने भए तापनि कारोबार रकमको सीमा भने दुई देशका केन्द्रीय ब्याङ्कहरूले निर्धारण गर्नेछन्। नेपालीहरूले भारतमा पठाउने पैसाको सीमाको हकमा नेपाल राष्ट्र ब्याङ्कले एक पटकमा 15,000 भारतीय रुपियाँ बराबरको रकम तथा मासिक 1 लाखसम्म मात्र पठाउन दिन्छ। भारतको रिजर्भ ब्याङ्क अफ इन्डियाले एक पटकमा 2 लाख भारूको सीमा राखेको छ भने उसको मासिक सीमा नभएको बताइएको छ। पहिलो चरणमा परीक्षणका रूपमा हामीले यो सुविधा नेपालमा आई बसोबास गरेका वा काम गरिरहेका भारतीयहरू जसले यहाँ खाता खोलेका छन् उनीहरूलाई भुक्तानीको सीमामा रहेर पैसा पठाइदिने भएका छौं, नेपाल राष्ट्र बैंकका प्रवक्ता गुरूप्रसाद पौडेल भन्नुहुन्छ। दोस्रो चरणमा हामीले नेपालीहरूलाई पनि यही सुविधा प्रदान गर्ने गरी छिट्टै कार्यान्वयन गर्दैछौं। NHCL र NPCI बीच झण्डै 3 वर्ष अगाडि प्रारम्भिक सम्झौता भए पनि हालसम्म नेपालीहरूले भारतमा क्यूआर मार्फत भुक्तानी गर्न सक्ने सुविधा भने पाएका छैनन्। अहिले P2P भुक्तानी सहमति कार्यान्वयन आए जस्तै क्यूआर भुक्तानीका निम्ति P2M सहमति लागू हुनुपर्ने NCHL का प्रधानले बताउनुभयो।
लापरवाही तरिकाले मोटरसाइकल हाँकेपछि प्रहरीले श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईलाई कारवाही गरेको छ। सांसद समेत रहनुभएका राईलाई प्रहरीले सोमबार कारवाही गरेको हो। सामाजिक सञ्जाल मार्फत ट्राफिक नियम पालना नगरी सवारी चलाएको सम्बन्धमा प्राप्त जनगुनासोका आधारमा उहाँलाई आवश्यक कानूनी कारवाही गरिएको प्रहरीले जानकारी दिएको छ। सामाजिक सञ्जाल मार्फत ट्राफिक नियम पालना नगरी सवारी चलाएको सम्बन्धमा प्राप्त जनगुनासोको आधारमा माननीय हर्कराज राईले आवश्यक कानूनी कारवाही गरिसकेको जानकारी गराइन्छ प्रहरीले भनेको छ। साथै त्यस्ता ट्राफिक नियम विपरीत गतिविधि नगर्न नगराउन सम्पूर्ण चालक, सहचालक तथा यात्रुलाई सचेत र जिम्मेवार बन्न प्रहरीले आग्रह समेत गरेको छ। तत्कालीन गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुदन गुरुङमाथि छानबिन गर्न बनेको समितिले उहाँको सम्पत्ति अस्वाभाविक नरहेको र स्रोत खुलेको उल्लेख गरेको छ। समितिले 22 जेठमा प्रधानमन्त्री बालेन्द्र शाह समक्ष बुझाएको प्रतिवेदनमा सांसद गुरुङको कुनै ठूलो गल्ती कमजोरी नरहेको औंल्याएको छ। बरु सिस्टममा देखिएका कमी कमजोरी र सुधार गर्नुपर्ने विषयहरू औंल्याएर प्रतिवेदन तयार गरिएको छ। छानबिन समिति स्रोतका अनुसार सुदनले बुझाएको सम्पत्ति विवरणमा उल्लेख भए अनुसार उहाँको जग्गा जमिन छैन। सुदनको नाममा धनकुटामा बाहेक अन्यत्र जग्गा भेटिएन। हजुरबुबाको नाममा रहेको सम्पत्ति समेत उल्लेख गरेको पाइयो, स्रोतले भनेको छ। गुरुङले गोर्खा, चितवन, धनकुटामा जग्गा रहेको उल्लेख गर्नु भएको थियो। मालपोतबाट समेत विवरण मगाएर यसबारे हेरिएको समितिले उल्लेख गरेको छ, जसमा धनकुटाको 19 रोपनी 15 आना जग्गा सुदनको नाममा रहेको छानबिन समितिले उल्लेख गरेको छ। बाँकी जग्गा पनि बुबा हजुरबुबाको नाममा रहेको समितिले उल्लेख गरेको छ। बुबा हजुरबुबाको नाममा रहेका जग्गाहरू समेत उल्लेख गरेकाले उहाँले खुलाए जति जग्गा उहाँको नाममा देखिँदैन। हजुरबुबाको नाममा कति जग्गा छ भन्ने समेत यकिन भएकाले सम्पत्ति विवरणमा फरक पर्न गएको देखिन्छ, समिति स्रोतले भन्यो। चितवनमा 30 कट्टा, गोर्खाको चुमनुब्रीमा 221 रोपनी जग्गा रहेको गुरुङले उल्लेख गर्नुभएको थियो। गृह प्रशासन तथा सुरक्षा सम्बन्ध पत्रकारसँग कुराकानी गर्ने क्रममा पनि तत्कालीन गृहमन्त्री गुरुङले उल्लेख गरे भन्दा पनि अझै बढी जग्गा रहेको बताउनु भएको थियो। हाम्रो परिवार ठूलो छ, कहाँ कति छ मलाई पनि यकिन थाहा छैन। अझ मैले थाहा पाए भन्दा कम लेखेको हो, तर त्यो सबै बाँदर लड्ने भिर हो, त्यति बेला गुरुङले भन्नुभएको थियो। धनकुटाको साँगुरीगढी गाउँपालिका 6 मा किता नम्बर 167 मा रहेको 19 रोपनी 15 आना जग्गा गुरुङको नाममा रहेको पाइएको छ। उक्त जग्गा उहाँले नै किनेको छानबिन समितिले बताएको छ। तर जग्गा किन्दा भने रजिस्टरमा किनेको वास्तविक मूल्यभन्दा कम मूल्य देखाएर खरिद गरेको पाइएको छ। तर यसमा भने छानबिन समितिले सिस्टमलाई दोष देखाएको छ। अब यो आम चलन जस्तै भयो। रजिस्टरमा भने वास्तविक मूल्यभन्दा कम मूल्य देखाएर खरिद गरेको देखिन्छ। यो सिस्टमको दोष मान्नुपर्छ, समितिका एक सदस्य भन्नुहुन्छ। यो जग्गा किन्दा सांसद गुरुङ आफै उपस्थित भएर बायोमेट्रिक समेत नगरेको देखिएको समिति स्रोत बताउँछ। उक्त जग्गा जुनु लिम्बुबाट खरिद गरेको देखिएको छ। उक्त जग्गा 6,90,000मा खरिद गरेको देखिन्छ, तर वास्तविक मूल्यभन्दा कम देखाएर खरिद गरिएको र यसमा सिस्टमको दोष रहेको समितिको निष्कर्ष छ। 89 तोला सुन र 6 किलो चाँदी रहेको सुदनले आफ्नो सम्पत्ति विवरणमा उल्लेख गर्नु भएको थियो। यसबारे पनि छानबिन समितिले अध्ययन गरेको छ। तर यति ठूलो मात्रामा सुन चाँदीलाई समितिले पैतृक सम्पत्तिको रूपमा औँल्याएको छ। सुनको हकमा गुरुङ आफैले खरिद गरेको भन्दा पनि पैतृक सम्पत्तिको रूपमा देखिन्छ, समिति स्रोत भन्छ। समितिले सुनको हकमा सरकारलाई सुझाव समेत दिएको छ। घर जग्गाको विवरण राज्यसँग भए जस्तै को व्यक्तिसँग कति सुन छ भन्ने मेकानिजम राज्यले राख्नुपर्ने सुझाव समितिले दिएको छ। यता सेयर खरिदको विषय भने बाहिर सार्वजनिक भए जस्तो नभएको दावी छानबिन समितिले गरेको छ। सेयर खरिद गर्दा ऋण लिएको भेटिएको समितिको निष्कर्ष छ। सेयर खरिद गर्दा र कम्पनी किनबेच गर्दा ऋण लिएको देखिन्छ, समिति स्रोत भन्छ। व्यवसायी दीपक भट्टसँगको सम्बन्धका बारेमा पनि गुरुङमाथि प्रश्न उठेको थियो। सम्पत्ति शुद्धिकरणको कसुरमा व्यवसायी दीपक भट्ट 19 चैत्रमा काठमाडौँबाट पक्राउ पर्नु भएको थियो। हाल अहिले पनि उहाँ हिरासतमै हुनुहुन्छ। हिरासतमा रहेका व्यवसायी भट्टसँग साझेदार देखिएपछि गुरुङ विवादमा तानिनु भएको थियो। व्यवसायी दीपक भट्टसँग चिन्जानसम्म भएको तर बाहिर सार्वजनिक भए जस्तो सेयरको विवाद नरहेको समितिले दावी गरेको छ। सेयर खरिद गर्दा ऋण लिएको देखिएको समितिले उल्लेख गरेको छ। पोखराको जग्गा लिने बारेमा पनि सुरुमा डिल भएको तर मापदण्ड विपरीतको पाइएपछि नलिएको र भाडा पनि नतिरेको समितिले उल्लेख गरेको छ। रेमिट्यान्स पनि वैध माध्यमबाट आएको र त्यसको कारोबार पनि वैधानिक रहेको समितिले औँल्याएको छ। समितिले सुनको लगत राज्यसँग हुनुपर्ने पैसा ट्रान्सफर गर्दा पनि त्यसको पहिचान राज्यले पाउनु पर्नेमा अपुरो रहेकाले पाउनु पर्ने सिस्टममा सुधार गर्नुपर्ने जस्ता विषयहरू सुझावको रूपमा समेटिएको छ। त्यस्तै गरी जग्गा पास गर्दा रजिस्टरमा कम मूल्य उल्लेख गर्ने प्रवृत्ति रोक्न समितिले सुझाव दिएको छ। त्यसै गरी सम्बन्धित व्यक्तिसँग बुझ्नेदेखि सुदनको बयान पनि समितिले लिएको थियो। यी सबै काम सकेर समितिले 45 पेजको प्रतिवेदन तयार पारेर बुझाएको छ। उक्त प्रतिवेदन अहिलेसम्म सार्वजनिक भने गरिएको छैन। सम्पत्ति शुद्धिकरण मुद्दाको अनुसन्धानको क्रममा पक्राउ परेका व्यवसायी दीपक भट्ट र सुलभ अग्रवालमाथि अनुसन्धानका लागि 3 दिन म्याद थप भएको छ। सोमबार विशेष अदालतले हिरासतमा राख्न दीपक भट्टको हकमा 8औं पटक र सुलभ अग्रवालको हकमा 9औं पटक 3-3 दिन म्याद थप गरेको हो। न्यायाधीश नारायण प्रसाद पौडेल र न्यायाधीश उमेश कोइरालाको इजलासले म्याद थपको आदेश दिएको हो।
आगामी आर्थिक वर्ष 2083-84 मा सरकारले विभिन्न चार प्रकारका अनुदान बापत प्रदेश र स्थानीय तहमा 4 खर्ब 24 अर्ब 27 करोड़ रूपियाँ बराबर हस्तान्तरण गर्दैछ। अर्थ मन्त्रालयले सार्वजनिक गरेको अन्तर सरकार वित्तीय हस्तान्तरण अनुसार आगामी आर्थिक वर्षमा प्रदेशमा मात्र 1 खर्ब 9 अर्ब र स्थानीय तहमा 3 खर्ब 14 अर्ब रूपियाँ बराबर वित्तीय हस्तान्तरण हुनेछ। स्थानीय तहभित्र पनि महानगरपालिकालाई 11 अर्ब 73 करोड़, उपमहानगरपालिकालाई 11 अर्ब 50 करोड़ र नगरपालिकालाई 1 खर्ब 38 अर्ब 66 करोड़ विनियोजन गरिएको छ। त्यस्तै गरी गाउँपालिकाले 1 खर्ब 52 अर्ब 71 करोड़ रूपियाँ बराबर अनुदान पाउनेछन्। आगामी आर्थिक वर्षमा सरकारले प्रदेशलाई 61 अर्ब 50 करोड़, स्थानीय तहलाई 90 अर्ब 20 करोड़को वित्तीय समानीकरण अनुदान उपलब्ध गराउनेछ। सशर्त अनुदान प्रदेशमा 39 अर्ब 72 करोड़ र स्थानीय तहमा 2 खर्ब 6 अर्ब विनियोजन गरिएको छ। विशेष अनुदान प्रदेशमा 3 अर्ब 82 करोड़, स्थानीय तहमा 9 अर्ब 40 करोड़ विनियोजन गरिएको छ। समपूरक अनुदानमा प्रदेशमा 4 अर्ब 60 करोड़, स्थानीय तहमा 8 अर्ब 92 करोड़ छुट्याइएको छ। प्रदेशतर्फ सबैभन्दा धेरै बजेट मध्य प्रदेशले संघीय सरकारबाट पाउनेछ। मध्य प्रदेशले 17 अर्ब 59 करोड़ रूपियाँ अनुदान पाउनेछ। दोस्रो स्थानमा कर्णाली प्रदेश रहेको छ। उक्त प्रदेशले 17 अर्ब 20 करोड़ पाउनेछ। सबैभन्दा कम गण्डकी र लुम्बिनीले पाउनेछन्। यी प्रदेशलाई क्रमशः 12 अर्ब 72 करोड़ र 14 अर्ब 41 करोड़ विनियोजन गरिएको छ। देशका 6 महानगरपालिकाले संघीय सरकारबाट 11.75 अर्ब रूपियाँ अनुदान पाएका छन्। अर्थ मन्त्रालयले सार्वजनिक गरेको आर्थिक वर्ष 2083-84 को अन्तर सरकारी वित्तीय हस्तान्तरण सम्बन्धी विवरण अनुसार ती महानगरपालिकाले 11 अर्ब 71 करोड़ 91 लाख रूपियाँ अनुदान पाएका हुन्। महानगरपालिका मध्ये पोखरा महानगरपालिकाले संघीय सरकारले दिने अनुदान सबैभन्दा धेरै पाएको छ। विवरण अनुसार पोखराले 3 अर्ब 18 करोड़ 90 लाख अनुदान पाएको छ, जसमा समानीकरण अनुदान 49 करोड़ 67 लाख, सशर्त अनुदान 2 अर्ब 61 करोड़ 91 लाख, समपूरक अनुदान 5 करोड़ 50 लाख र विशेष अनुदान 1 करोड़ 82 लाख छ। काठमाडौँ महानगरपालिकाले 2 अर्ब 27 करोड़ 88 लाख अनुदान पाएको छ। त्यस्तै गरी भरतपुर महानगरपालिकाले 2 अर्ब 5 करोड़ 17 लाख अनुदान पाएको छ भने वीरगंज महानगरपालिकाले 1 अर्ब 98 करोड़ 9 लाख रुपियाँ अनुदान पाएको छ। उता ललितपुर महानगरपालिकाले 1 अर्ब 14 करोड़ 59 लाख अनुदान पाएको छ भने विराटनगर महानगरपालिकाले 1 अर्ब 7 करोड़ 28 लाख रुपियाँ अनुदान पाएको छ। पृथ्वी राजमार्गसँगै जोडिएको पोखरा बस पार्क क्षेत्रको व्यवस्थापन प्रक्रिया अगाडि बढ़िरहेका बेला उच्च अदालत पोखरामा रिट दायर गरेका 29 जना जग्गाधनीले मुद्दा फिर्ता लिन सहमति जनाएका छन्। जग्गाधनी श्यामकृष्ण बास्तोला, अनुज कुमार बास्तोला, युगेन देवी श्रेष्ठ पालेखी, भास्कर देव पालेखी, रजनी पालेखी, देवेन्द्र कायस्थ लगायतले बस पार्क क्षेत्रमा रहेका संरचना हटाउने तयारी विरूद्ध उच्च अदालत पोखरामा रिट दायर गरेका थिए। उच्च अदालतले जेठ 22 गते अल्पकालीन अन्तरिम आदेश जारी गर्दै जेठ 26 गते दुवै पक्षलाई छलफलका लागि बोलाएको थियो। तर छलफल अघि नै जेठ 25 गते जग्गाधनी र पोखरा महानगरपालिका बीच सहमति भएपछि रिट फिर्ता लिने समझदारी बनेको छ। पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले सामाजिक सञ्जाल मार्फत तस्विर सार्वजनिक गर्दै सहमति भएको जानकारी दिनुभएको छ। पोखरा बस पार्कको विवाद भने नयाँ होइन। बस पार्क निर्माणका लागि 2031 सालमा 205 रोपनी जग्गा अधिग्रहण गरिएको थियो। सरकारले दिएको मुआवजामा चित्त नबुझेपछि केही जग्गाधनी अदालत पुगेका थिए। त्यसपछि सर्वोच्च अदालतको आदेश अनुसार 2060 सालमा बस पार्ककै मोहडामा पर्ने राजमार्ग छेउको क्षेत्रबाट प्रभावित जग्गाधनीलाई सट्टा भर्ना तथा क्षतिपूर्तिको व्यवस्था गरिएको थियो। हाल तीमध्ये केहीले राजमार्गको छेउमा रहेको जग्गा व्यावसायिक प्रयोजनमा प्रयोग गर्दै आइरहेका छन्। पोखरा महानगरपालिका यति बेला बस पार्क क्षेत्रलाई व्यवस्थित बनाउने अभियानमा जुटेको छ। महानगरपालिकाले बस पार्कभित्र रहेका अव्यवस्थित संरचना हटाउने, सुकुम्बासी तथा भूमिहीनको व्यवस्थापन गर्ने र बस पार्कको वास्तविक क्षेत्रफल तथा स्वामित्वबारे छानबिन गर्न विभिन्न समिति गठन गरेर काम अगाडि बढाएको छ। 5 दशकदेखि अतिक्रमण, सट्टापट्टा र अव्यवस्थित बसोबासको चपेटामा परेको बस पार्कलाई पुनः व्यवस्थित गर्ने लक्ष्यसहित महानगरपालिका अगाडि बढेको छ। रिट फिर्ताको सहमतिसँगै बस पार्क व्यवस्थापन तथा आधुनिकीकरणको प्रक्रिया थप सहज बन्ने अपेक्षा गरिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकको सुशासन र आर्थिक संरचना सुधारका लागि ठूलो परिवर्तन गर्ने लक्ष्यका साथ आफूहरू अगाडि बढेको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको कार्यक्रममा उहाँले विगतमा जस्तो नीतिगत तहमा हुने पोलिसी कब्जा र माइक्रो सिन्डिकेटरहरूको अन्त्य गर्ने गरी सरकार अगाडि बढेको बताउनुभयो। पुराना अभ्यासहरूबाट फाइदा लिइरहेकाहरू अहिले अत्तालिएर भ्रम फैलाउन लागेको उल्लेख गर्दै उहाँले त्यसलाई अन्तिम छटपटीको संज्ञा दिनुभएको छ। डाक्टर वाग्लेले अबको अर्थतन्त्र लेभल प्लेइङ फिल्ड र प्रतिस्पर्धामा आधारित हुने बताउँदै त्यो छटपटी धेरै नटेक्ने पनि बताउनुभयो। उहाँका अनुसार अब नियामक निकायहरूमा स्वच्छ, सफा र सक्षम मान्छेहरू आउँछन्। राजनैतिक संयन्त्र, आर्थिक संरचना र नियामक निकायहरू कुनै व्यक्ति विशेष वा भ्रष्ट राजनीतिज्ञको कब्जामा रहने दिन अब सकिएका छन्। उहाँले अब विचार र प्रतिभा भएका मानिसहरू लाइसेन्स लिनका लागि शक्ति केन्द्रको पछाडि दौडाउनु पर्ने अवस्थाको अन्त्य हुने पनि दावी गर्नुभएको छ। उहाँका अनुसार अब निजी क्षेत्र आफ्नो पुँजी र क्षमताको जगमा नेपालमा मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा पनि प्रतिस्पर्धी बन्न सक्नेछ। उहाँका अनुसार सुशासनलाई नागरिकको घर दैलोसम्म पुर्याउन माइक्रो डेलिभरीमा जोड बजेट मार्फत दिएको छ। नागरिक एप जस्ता डिजिटल माध्यमबाट सरकारी सेवाहरू प्रवाह गर्दा बिचौलियाको अन्त्य हुने, भ्रष्टाचार न्यूनीकरण हुन्छ। सरकारी कार्यालय धाउन नपर्ने र कर्मचारी वा बिचौलियालाई अतिरिक्त पैसा खुवाउन नपर्ने गरी हामीले नागरिक एपमा सयौं सेवाहरू आबद्ध गर्ने तयारी गरेका छौं, उहाँले बताउनुभयो। मन्त्री वाग्लेले मुलुकको आगामी बजेट उद्यम मैत्री रहेको पनि बताउनु भएको छ। नेपाल वायुसेवा निगमका दुई कर्मचारी पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले दुई कर्मचारीलाई आइतबार पक्राउ गरेको हो। अपराध अनुसन्धान कार्यालयका एसएसपी सन्तोष खड्काका अनुसार पक्राउ पर्नेमा सुमित्रा चन्द र प्रवीण लामिछाने रहेका छन्। उनीहरू दुवैजना करारका ग्राउन्ड ह्यान्डलिङ स्टाफ हुन्। उनीहरूलाई पक्राउ गरेर अनुसन्धान अगाडि बढाइएको छ। भारतको इन्डिगो एयरको उडान भएका एक भारतीय यात्रु भारत जान अध्यागमन जाँच पास भएर वेटिङ रूममा पुगेका थिए। त्यहाँ पुगेपछि वायुसेवा निगमका कर्मचारी चन्दले फ्लाइ दुबईबाट दुबई जाने बोर्डिङ पास दिएको भेटिएको हो। ती भारतीय नागरिक जेठ 3 गते दुबई उडेका हुन्। त्यसपछि ती यात्रु दुबई पुगेको भेटिएको अध्यागमन स्रोतले बताएको छ। नेपालबाट तेस्रो मुलुक जानु परे भारतीय नागरिकले नो अब्जेक्सन सर्टिफिकेट NOC पेश गर्नुपर्छ। त्यसपछि उनीहरू अनुसन्धानमा तानिएका हुन्। अध्यागमन विभागले यसबारे प्रहरीलाई पत्राचार गरेपछि प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। झुटा कागजातका आधारमा अरूको छोरीलाई आफ्नो छोरी बनाई नागरिकताको प्रमाणपत्र दिएको आरोपमा अख्तियार दुरूपयोग अनुसन्धान आयोगले वीरगंज महानगरपालिकाका मेयर राजेश मान सिंह सहित 7 जना विरूद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। अख्तियारले वीरगंज महानगरपालिकाका मेयर सिंह र सिन्धुपाल्चोक इन्द्रावतीकी रिता भट्टराई, वीरगंज 3 का तत्कालीन वडा सचिव भिखारी राय र वडा सदस्य तुफैल अख्तर ठाकुर र जिल्ला प्रशासन कार्यालय पर्साका तत्कालीन प्रशासकीय अधिकृत षडकुमार पोखरेल विरूद्ध मुद्दा चलाएको हो। अख्तियारले त्यसबारे छानबिन गर्न गठन भएको समितिका संयोजक एवं तत्कालीन उपसचिव पुष्कर राणा र शाखा अधिकृत परशुराम पोखरेल विरूद्ध पनि मुद्दा चलाएको छ। वीरगंज महानगरपालिकाका मेयर सिंह गत साता पक्राउ परी धरौटीमा छुट्नु भएको थियो। भ्रष्टाचारको आरोप खेप्ने उहाँ महानगरपालिकाको पहिलो मेयर हुनुभएको छ। कैलालीमा शंकास्पद वस्तु भेटिएको छ। कैलालीको कलौरी गाउँपालिका 2 मा स्थानीयले नाली खन्ने क्रममा उक्त शंकास्पद वस्तु फेला पारेका हुन्। उक्त शंकास्पद वस्तु नेपाली सेनाको देवी दल गणबाट खटिएको बम डिस्पोजल टोलीले सुरक्षित साथ डिस्पोज गरेको छ। एसईई र कक्षा 12 परीक्षाका क्रममा जफत गरिएका मोबाइल फोन तथा स्मार्ट घडी पानीमा डुबाएर नष्ट गरिएको घटना विरूद्ध सिराहामा संयुक्त विद्यार्थी संगठनहरूले विरोध प्रदर्शन गरेका छन्। विद्यार्थीहरूले सिराहा क्याम्पस अगाडिबाट जिल्ला प्रशासन कार्यालयसम्म प्रदर्शन गरेका हुन्। उनीहरूले नष्ट गरिएका मोबाइल फोनको उचित क्षतिपूर्ति उपलब्ध गराउन, पीड़ित विद्यार्थीलाई न्याय दिन तथा सम्पत्ति माथिको दमन बन्द गर्न पनि माग गरेका छन्। साथै विद्यार्थी संगठनहरूले प्रमुख जिल्ला अधिकारी मार्फत जिल्ला प्रशासन कार्यालय सिराहामा ज्ञापन पत्र बुझाउँदै घटनाको निष्पक्ष छानबिन, पीड़ितलाई क्षतिपूर्ति तथा जिम्मेवार पक्षमाथि कानूनी कारबाहीको पनि माग गरेका छन्। ज्ञापन पत्रमा संविधानले प्रत्याभूत गरेको सम्पत्तिको हक विपरीत कानूनी प्रक्रिया पूरा नगरी नष्ट गरिएको भन्दै आपत्ति जनाइएको छ। विद्यार्थी संगठनहरूले परीक्षा अनियमिततामा संलग्नमाथि कानून बमोजिम कारवाही गर्न सकिने भए पनि निजी सम्पत्ति नष्ट गर्ने अधिकार नभएको बताएका छन्। परीक्षामा चोरी वा अनियमितताको पक्षमा नभई विधि कानून र न्याय जवाफदेहिताको पक्षमा रहेको उल्लेख गर्दै दोषीमाथि कडा कानूनी कारवाही र पीड़ितलाई क्षतिपूर्ति दिन ज्ञापन पत्र मार्फत माग गरिएको छ। जिल्ला प्रशासन कार्यालय सिराहाले गत चैत्रमा सम्पन्न एसईई तथा कक्षा 12 का परीक्षाका क्रममा परीक्षार्थीबाट जफत गरिएका करिब 500 मोबाइल फोन र स्मार्ट घडीहरू नष्ट गरिदिएको थियो। प्रशासनका अनुसार 7वटा आइफोन, 489वटा विभिन्न कम्पनीका एन्ड्रोइड मोबाइल फोन तथा 5वटा स्मार्ट वाच बरामद गरिएको थियो। ती उपकरणको अनुमति बजार मूल्य 1 करोड़ रुपियाँ भन्दा बढ़ी रहेको बताइएको छ। मोबाइल व्यवस्थापनका लागि शिक्षा विकास तथा समन्वय इकाई सिराहाका परीक्षा शाखा अधिकृत राजदेव यादवको नेतृत्वमा जिल्ला प्रशासन कार्यालय, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागका प्रतिनिधि सम्मिलित 5 सदस्यीय उपसमिति गठन गरिएको थियो। समितिले जिल्ला प्रहरी कार्यालय परिसरमा मोबाइलहरू 24 घण्टा पानीमा डुबाएर राखी पुनः प्रयोग गर्न नसकिने अवस्थामा पुर्याएर नष्ट गरेको जनाएको छ। प्रशासनले परीक्षाको मर्यादा कायम राख्न र भविष्यमा यस्ता उपकरणको दुरुपयोग रोक्न उक्त कदम चालिएको दावी गरेको छ। तर अभिभावक, कानून व्यवसायी तथा विद्यार्थी संगठनहरूले उक्त निर्णयप्रति गम्भीर असन्तुष्टि जनाउँदै निष्पक्ष छानबिन, क्षतिपूर्ति र न्यायको माग गरेका छन्। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको बचत अपचलन प्रकरणमा पूर्वपक्षका लागि कारागारमा रहेका महेन्द्र भोटे भनिने शिवबहादुर गुरुङ 6 महिनाभित्र 17 करोड़ 8 लाख रुपियाँ भन्दा बढ़ी रकम फिर्ता गर्ने शर्तमा धरौटीमा रिहा भएका छन्। जिल्ला अदालत कास्कीले भोटेलाई 5 लाख रुपियाँ धरौटीमा रिहा गर्न आदेश दिएको हो। अदालतको आदेश अनुसार उनले सहकारीका बचतकर्ताको रकम फिर्ता गर्ने प्रतिबद्धता जनाएका छन्। जिल्ला सरकारी वकिलको कार्यालयले दायर गरेको सहकारी ठगी मुद्दामा उल्लेखित बिगो बराबरको रकम 6 महिनाभित्र बुझाउने सहमतिपछि अदालतले रिहाईको आदेश दिएको हो। सहकारी संचालक समितिसँग भएको मिलापत्रका आधारमा जिल्ला न्यायाधीश हिमलाल बेलवासीको इजलासले आदेश जारी गरेको अदालत स्रोतले जनाएको छ। शुक्रबारको सुनवाईका क्रममा सहकारीका अध्यक्ष किरण श्रेष्ठ र सचिव दुर्गानाथ नेउपानेले भोटेसँग भएको सहमति अदालतमा पेश गरेका थिए। उनीहरूले भोटेका आमा आसमाया गुरुङको नाममा रहेको पोखरा 8 लुकुनसुवारा स्थित जग्गाको रोक्का फुकुवा गर्न पनि माग गरेका थिए। अदालतले उक्त जग्गा सहकारीको नाममा हस्तान्तरण गर्ने प्रयोजनका लागि रोक्का फुकुवा गर्न आदेश दिएको छ। अदालतले भोटेले सहमति जनाए अनुसार रकम बुझाए वा नबुझाएको विवरण सहित 6 महिनापछि पुनः मुद्दा इजलासमा पेश गर्न पनि आदेश दिएको छ। भोटे सूर्यदर्शन सहकारीका पूर्व संचालक समिति सदस्य हुन्। उनी नेकपा एमाले निकट युवा संघ नेपालका पूर्व उपमहासचिव तथा 2079 को स्थानीय तह निर्वाचनमा कास्कीको मादी गाउँपालिकाका एमालेबाट अध्यक्ष पदका उम्मेद्वार थिए। अभियोग पत्र अनुसार उनले सहकारीको भवन आफ्नो नाममा पास गराएको र सहकारीको रकम अपचलन गरेको आरोप खेपिरहेका छन्। उक्त प्रकरणमा पूर्व अध्यक्ष जीवी राई, ज्ञानबहादुर बमजम, उपाध्यक्ष कैलाश दर्लामी, कोषाध्यक्ष कुमार रम्तेल र भोटेसहित 19 जना विरूद्ध मुद्दा दायर गरिएको थियो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले स्वदेशी उद्योगलाई संरक्षण गर्न अन्तर्राष्ट्रिय अभ्यास अनुसार आलोचना खेप्नुपर्ने अवस्था आए पनि कर पुनर्संरचना गरिएको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको बजेट पछिको छलफल कार्यक्रममा उहाँले आन्तरिक उत्पादन संरक्षणका लागि कर संरचनामा परिवर्तन गरिएको बताउनुभयो। उहाँले अन्तशुल्क हटाएर आन्तरिक उत्पादन संरक्षण शुल्कको व्यवस्था गरिएको पनि उल्लेख गर्दै यस्तो शुल्क आयातित वस्तुमा मात्र लाग्ने र स्वदेशी उत्पादनमा नलाग्ने भएकाले आन्तरिक उत्पादनलाई संरक्षण पुग्ने बताउनु भएको छ। यद्यपि यो अन्तर्राष्ट्रिय रूपमा प्रचलित अभ्यास भने नभएको उहाँले स्वीकार गर्नुभयो। निश्चित समयलाई आन्तरिक उत्पादनलाई संरक्षण गर्नका लागि अन्तर्राष्ट्रिय अभ्यासको हिसाबले गाली खाने गरी कर लगाइएको उहाँले दावी गर्नु भएको छ। उहाँले उद्योगिक व्यवसायहरूले लामो समयदेखि संरक्षणको माग गर्दै आएको उल्लेख गर्दै सोही माग अनुसार आयातमा मात्र लाग्ने गरी कर संरचनामा हेरफेर गरिएको बताउनुभयो। प्लाइवुड उद्योगलाई लक्षित गरी अन्तशुल्क सम्बन्धी व्यवस्था परिवर्तन गरिएको पनि उहाँले बताउनु भएको छ। अर्थमन्त्रीले आन्तरिक उत्पादनलाई संरक्षण गर्नु सरकारको दायित्व भएको उल्लेख गर्दै यसका लागि केही नयाँ नीति व्यवस्था गरिएको पनि बताउनुभयो। उहाँले लामो समयदेखि छुन नसकिएका संस्थाहरूको पुनर्संरचना गर्न पनि सरकारले हात हालेको बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सिराहा जिल्ला अधिवेशनमा नेतृत्व चयनको विषयलाई लिएर सोमबार अधिवेशन स्थलमै झडप भएको छ। झडपका कारण निर्वाचन प्रक्रिया आज बिहानसम्मका लागि स्थगित गरिएको छ। सिराहाको 0 माइल स्थित अधिवेशन स्थलमा जिल्ला नेतृत्व चयनको विषयमा उत्पन्न विवादका क्रममा दुई समूहबीच धक्का मुक्का र हातपात समेत भएको हो। झडपमा र्याट एक्सन टीमकै जिल्ला प्रमुख दिपेश लगायत केही व्यक्तिमाथि हातपात भएको छ। जिल्ला कार्य समितिको नेतृत्व चयनलाई लिएर लामो समयदेखि मतभेद देखिँदै आएको थियो। अधिवेशनमा सुभाष यादव, राम सोगारथ यादव र वर्तमान सभापति हरि मैनाली सभापतिका आकांक्षी छन्। आइतबार दिनभर सर्वसहमतको प्रयास भए पनि टुङ्गो लागेको थिएन। त्यसपछि सोमबार बिहान 10 बजेबाट निर्वाचन प्रक्रिया शुरू गर्ने निर्णय भएको थियो। तर बिहान पनि वातावरण असहज देखिएपछि निर्वाचन प्रक्रिया रोकिएको हो। निर्वाचन आयोगले पुनः 2:30 बजेबाट फेरि प्रक्रिया अगाडि बढाउने प्रयास गरेको थियो। तर प्रक्रिया अगाडि बढाउन साथ निर्वाचन कार्यालय स्थलमै झडप भएको हो। राम सोगारथ यादवले आफूलाई सर्वसम्मत रूपमा सभापति चयन गर्नुपर्ने अडान राख्दै आइरहनु भएको छ भने सुभाष यादव र हरि मैनालीले लोकतान्त्रिक प्रक्रिया अनुसार निर्वाचन मार्फत नेतृत्व चयन हुनुपर्ने माग गर्दै आउनु भएको छ। विवाद थप चर्किँदै गएपछि पार्टीको केन्द्रीय निर्वाचन आयोगले नेतृत्व चयन प्रक्रिया तत्कालका लागि स्थगित गरेको जनाएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठले विद्युत महसुल बक्यौता असुली प्रक्रियालाई प्राथमिकता दिन नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिनुभएको छ। बक्यौता असुलीले आफ्नो दैनिक कार्यसूचीमा राखेर अगाडि बढाउन उहाँले प्राधिकरणलाई भन्नुभएको हो। नेपाल विद्युत प्राधिकरण सञ्चालक समिति र प्राधिकरणका उपकार्यकारी निर्देशकहरूको छुट्टा छुट्टै बैठकमा उहाँले महसुल बक्यौता लामो समयदेखि अल्झिरहेको र रकम समेत ठूलो रहेको हुँदा यसलाई छिटो फर्च्युट गर्नुपर्ने उहाँले सुझाव दिनुभयो। सञ्चालक समितिले बक्यौताबारे अध्ययन गर्न प्रशासकीय पुनरावलोकन समिति गठन गरिसकेको छ। अब विद्युत महसुल जरिवाना लगायतका विवाद समिति मार्फत पुनरावलोकन गर्न सकिन्छ। यस विषयमा प्राधिकरणको व्यवस्थापन नियमित तरिकाबाट अगाडि बढ्नुपर्छ, मन्त्री श्रेष्ठले भन्नुभयो। बक्यौता असुली गर्न मन्त्रीबाट के निर्देशन आउँछ भनेर पर्खिएर बस्न नहुने बताउँदै उहाँले विगतमा अध्ययन, छलफल र निर्णयहरू भइसकेकाले थप निर्णयको आवश्यकता नरहेको पनि बताउनुभयो। यी नियममा भएको प्रक्रिया अनुसार नै अगाडि बढ्न प्राधिकरणलाई उहाँले निर्देशन दिनुभएको छ। कसैले काखा कसैले पाखा गर्नु छैन। प्राधिकरणको उच्च व्यवस्थापनले बक्यौता असुलीमा मन्त्रालयको निर्देशन कुर्नुभन्दा आफ्नो संयन्त्र परिचालन गर्नेतर्फ ध्यान दिनुपर्छ, मन्त्री श्रेष्ठले भन्नुभयो। जनमत पार्टीले प्रदेशहरूलाई पुनः स्वायत्तता घोषणा गर्न माग गर्दै प्रदर्शन गरेको छ। सोमबार माइती घरमा जनमत पार्टीले प्रदेशहरूलाई पुनः स्वायत्तता घोषणा गर्नुपर्ने लगायतका विभिन्न माग राखी प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागी जनमत पार्टीका कार्यकर्ताहरूले प्रदेशहरूलाई पुनः स्वायत्तता घोषणा गर्न, कर्मचारी प्रशासन तथा स्थानीय तहलाई प्रदेश मातहत राख्न, जनसंख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्न तथा प्रहरी प्रशासन र प्रमुख जिल्ला अधिकारीलाई प्रदेश सरकार मातहत ल्याउन माग गरेका छन्। त्यस्तै 12 लाख रोजगारी सिर्जना गर्ने सरकारी प्रतिबद्धता पूरा गर्न, नेपाली सेनामा मधेसी र थारू समुदायको सामूहिक भर्ना सुनिश्चित गर्न तथा 54% जनसंख्या रहेको तराई मधेस क्षेत्रमा सोही अनुपातमा बजेट विनियोजन गर्नुपर्ने लगायतका मागहरू राख्दै प्रदर्शनमा उत्रिएका छन्। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले देशभरका 263 स्थानीय प्रहरी चौकी जीर्ण अवस्थामा रहेको बताउनु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै उहाँले उक्त जानकारी दिनुभएको हो। उहाँले जीर्ण रहेको प्रहरी चौकीको पुनर्निर्माणका लागि बजेट नभएको बताउँदै सीमावर्ती तथा संवेदनशील क्षेत्रका कतिपय प्रहरी चौकी भत्किने अवस्थामा पुगेको उल्लेख गर्नुभएको छ। साथै उहाँले प्रहरी कर्मचारीहरू जोखिमपूर्ण संरचनामा काम गर्न बाध्य भएको पनि बताउनुभयो। चौकी नै लडेर केही दुर्घटना होला कि भन्ने चिन्ता रहेको उहाँको भनाइरहेको छ। अस्थायी चौकीहरू कति जीर्ण छन् यकिन हिसाब नै नरहेको उहाँले बताउनुहुन्छ। संघीय मामिला तथा स्थानीय तहको समन्वयमा जीर्ण चौकीहरूको निर्माण हुन सके प्रहरी कर्मचारीहरूले ड्युटीपछि न्यूनतम मानवीय सुविधा पाउने अवस्था सिर्जना हुने उहाँको भनाइरहेको छ। आईजीपी कार्कीले स्थानीय प्रहरी चौकी माग भएका स्थानमा प्रहरीले संवेदनशीलतापूर्वक काम गरिरहेको जानकारी दिनुभयो। अत्यावश्यक स्थानहरूमा तत्काल प्रहरी परिचालन गर्ने गरिएको पनि उहाँको भनाइरहेको छ। साथै महानिरीक्षक कार्कीले कर्णाली प्रदेशको बाजुरा र हुम्ला जिल्लाको विवादित सीमा क्षेत्रमा प्रहरी चौकी निर्माण गर्न प्रहरी प्रधान कार्यालयले स्वीकृति नलिएको बताउनु भएको छ। समितिको बैठकमा उहाँले विवादको केन्द्रमा रहेको अस्थायी प्रहरी चौकी निर्माणबारे प्रहरी संगठनलाई औपचारिक रूपमा कुनै प्रस्ताव वा पत्राचार प्राप्त नभएको पनि जानकारी दिनुभयो। प्रदेश सरकारले बजेट विनियोजन गरेर चौकी निर्माण थालिएको उहाँको भनाइरहेको छ। उक्त क्षेत्रमा चौकी निर्माण थालिएपछि विवाद सिर्जना भएर झडप भएको उहाँको भनाइरहेको छ। उहाँका अनुसार उक्त क्षेत्रमा सीमा विवाद भनिए पनि मुख्य समस्याको जड जडीबुटी व्यापारको केन्द्र रहेको देखिएको छ। प्रहरीको प्रारम्भिक अध्ययन अनुसार विवादको पृष्ठभूमिमा सीमावर्ती क्षेत्रमा हुने जडीबुटी व्यापार, ओसार पसार तथा चीनतर्फको व्यापारिक पहुँच सम्बन्धी विषय पनि जोडिएको उहाँले बताउनुभयो। यसअघि गत कार्तिक महिनामा पनि चरीचरण विषयलाई लिएर दुई पक्ष।